किनभने मोर्चा छ, मोर्चामा कहिले पनि हाम्रा मुद्दाहरू पर्दैनन्। अबको मोर्चाको बैठकमा भूपू सैनिकको उपस्थिति नहुने भयो, किनभने उहाँहरूको विषय चाहिँ उठाउनु पर्ने विषय कहीँ सदनमा उठाइएन भन्ने कुरा एउटा त्यो आयो। र मोर्चामा पनि खासमा जे विषयमा मोर्चाले उठाएका विषयहरू पार्टीलाई त र जनतालाई अगाडि बढाउनलाई त्यहाँ कुनै ठुलो परीक्षा दिनुपर्ने पनि हुँदैन, कुनै पहाड चढ्नु पर्ने पनि हुँदैन। सामान्य कुरामा जनताको मनमा छुने गरी अभियान लगिदिने बित्तिकै आज राति सुतेको मान्छे एक ठाउँ छ भने भोलिपल्ट अर्को ठाउँमा आइपुग्छ। त्यसरी हामीले ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। तर हामीलाई जिल्ला जिल्लामा गएर सङ्गठन विस्तार गऱ्यौँ। त्यो सङ्गठन विस्तार गरेको सङ्गठन चाहिँ हाम्रो मात्रै हो भनेर पार्टीका जिल्ला पार्टीले पनि समेटिदिएन, किनभने त्यो त जिल्ला पार्टीले एक्टिभ गराउनु पर्ने जिल्ला पार्टीको कर्तव्य हुन्छ त्यहाँनिर, त्यो पनि पार्टीले सम्हालेन। विषय यो यस्तो छ। अब कृषिका कुराहरूमा मुख्य मुद्दा उठाएको कुरा हामीले बारम्बार उठाइरहेका छौँ। यो कुरा सायद गलत उठायौँ कि त्यो हुनाले पार्टीले अथवा पार्टीले
ठिक छ नि, त्यसले कसले गलत हुन्छ?
सही हो भने त्यही भएर पार्टीले दस्तावेजको रूपमा म प्रमुख मुद्दा यसलाई बनाएर लिएर जाने होइन।
आइरहेकै छ नि, वीरेन्द्र बेदी मेरो भाषणमै जवाब दिएको छ।
हजुरले भाषण गर्नुभयो, तर के छ भने जसरी अहिले अस्ति भर्खरै प्यालेस्टाइनको विरुद्धमा प्ले कार्ड लिएर रातारात त्यहाँ गइयो इजरायलको विरुद्धमा बोल्नलाई, जसरी रसियाको विरुद्धमा बोल्नलाई रातारात प्ले कार्ड लिएर त्यहाँ गइयो, त त्यसै गरी कृषि क्रान्तिको लागि कमसेकम महिनामा एक दिन हरेक जिल्लाका चोक चोकमा हामी 10 जना 20 जना 50 जनाले प्ले कार्ड लिएर यो कृषि क्रान्तिको सठिक विषय उठाएर हामी किन नजाने, हामी किन नसकेको भन्ने कुरामा यो प्रश्न एकदम तत्काल रूपमा उब्जिएको अवस्था हो। अब अहिले जथाभावी रूपमा पार्टीले विरोध गर्दाखेरिको अवस्थामा जुनसुकै सङ्गठनले गरे पनि पार्टीसँग सिधै जोडिने भएको कारणले अहिले हामीले डिप्लोमेटिक हिसाबमा प्यालेस्टाइनको विषयलाई लिएर जानुपर्ने अवस्थामा इजरायलको विरुद्धमा बोल्दा इजरायलमा बसेर काम गरेका कामदारको, नेपाली कामदारको अवस्था के हुन्छ त पार्टीले कहिले सोचे त सोचेन। त्यसै गरी रसियाको विषयमा हामीले विरुद्धमा बोल्दाखेरिको अवस्थामा रसियामा
त्यो सोचेर साध्यै छैन, त्यो अमेरिकाको विरोधै गर्न पाएन। अमेरिकामा त नेपाली नेपाली बस्छन्, अमेरिकी साम्राज्यवादको बदमासी हो अमेरिका।
होइन, तर यस्तो छ नि त,
अनि भारतको विरोधै गर्न पाएन, भारतमा नेपालीहरूको झन् के बित्यो हुन्छ।
नेपाली बस्छन्।
त्यस्तो हुँदैन कि यो पार्टीको नीतिसँग जोडिएको कुरा हो।
त्यो त्यसरी हो।
त्यहाँ नीतिकोसँग जोडिएको कुरा भएको हुनाले त्यो उनीहरूले त्यसलाई त्यो दुइटै जोड्ने कुरा आउँदैन। हाम्रो पार्टीको मान्छे भए पो त, यहाँ त पार्टी अनेक थरीका छन्, समर्थन गर्ने पनि छन् नि।
होइन हाम्रो पार्टी त अस्ति त मुख्य रूपमै प्ले कार्ड लिएरै मोर्चा गयो नि त अस्ति।
बुझेन मैले भन्न खोजेको, त्यहाँ गएका नेपाली हाम्रै पार्टीका त छैनन् तिनीहरू,
त्यो जाँदाखेरिको क्षति त हाम्रो पार्टीले बुझ्नुपर्ने होला नि। हजुर,
अनि इजरायललाई समर्थन गर्ने पनि त छन् नि फेरि। त्यो कुन देशले के भन्छ भनेर त्यो आधारमा
जसरी रातारात त्यसरी प्ले कार्ड लिएर एकदम तदारुकताका साथ विरोध गर्न जनायौँ भने तर एक कृषि क्रान्तिको लागि यो देश स्वदेशमा उत्पादन होस् भनेर हामी त्यो आन्दोलनमा किन होमिएनौँ भन्ने हाम्रो प्रश्न चाहिँ हाम्रो यहाँनिर हो।
त्यो पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। त्यसको निम्ति पहल गर्ने त कुनै ठाउँ चाहियो, किसान सङ्घले पहल गर्यो, बरु किसान सङ्घलाई पनि पीडित गराउँला हामी, किन किसानको इस्यु न हो यो त।
किसान
कृषिको
इस्यु त किसान मात्रै होइन, हामी सबैले खाना खानुपर्छ नि त।
सङ्घबाट।
उत्पादन त सबैलाई जोडिएको, मानव जगतसँग जोडिएको कुरा हुँदाखेरि पार्टीले
होइन, प्रत्येकको त आफ्नो आफ्नो हुन्छ नि, जतिसुकै भए पनि भात खुवाए पनि त कसको जिम्मा हो? किसानकै जिम्मा हो। किसान सङ्गठन हुन्छ, त्यसैले किसान सङ्गठन बरु हामी भनिदिउँला कि त्यो इस्यु लिएर अनि पार्टीले पनि योजना बनाउँदाखेरि कृषिको कुरालाई अलि जोड लगाओस्। जस्तो रोजगारीको कुरा भनेको छ, तर अब कृषिसँग जोडिए पनि कृषि भनिदिएर राम्रो हुन्छ। त्यसैले पहिले त्यो पार्टीको दस्तावेजमा कृषि त लेखेकै छ, तर त्यसलाई जुन ढङ्गले त्यसलाई पनि अर्को विषय बनाउनु पर्ने हो त्यो बनाएको छैन। त्यो पनि विषय बनायो भने किसानको समर्थन प्राप्त गर्न सकिन्छ र त्यो विषय चाहिँ भोलि गएर राज्यलाई पनि दबाब पर्ने स्थिति पनि बन्छ। त्यो कुरा ठिकै हो,
त्यसैले हामीले भनेको के भने कम्तीमा अरू केही गर्न सकिएन भने पनि कमसेकम महिनामा एकपटक माइतीघर लगायत जिल्लाका चोक चोकमा हामीले 10-20 जना 50 जना 100 जना जति जोड्छ त्यहाँनिर एउटा हाम्रो मुद्दासहितको विरोध प्रदर्शन गरौँ भन्ने एउटा दबाब दिउँ।
ठिक छ। त्यो पनि एउटा चाहिँ पार्टीले एक ढङ्गले चाहिँ सोचेर एउटा टिमलाई जिम्मा दिए पनि हुन्छ।
अनि यिनै कुराहरूलाई हामीले बारम्बार धेरै पटक धेरै लामो समयदेखि उठाइरहेका छौँ, तर यो कुरा मोर्चामा सुनवाई भएको छैन, आजका दिनसम्म सुनवाई भएन। अब अहिले आएर भुपूको कुराहरू नसुनेको कारण हामी मोर्चाको बैठकमा आउँदैनौँ भनेर उहाँले घोषणै गर्नुभएको छ। सम्भवतः हजुरनिर पनि यो कुरा आइपुगेको छ भन्ने चाहिँ मैले अब स्रोतहरूले सुने। त्यसैले अब यसरी दिन प्रतिदिन नैराश्यता फैलिँदै गएको अवस्था छ। यसलाई चाहिँ अलि जागरुक हुनलाई कहाँबाट कसरी हामीले पार्टी माथिबाट नै
होइन, भूतपूर्वको पनि छैन, त्यो पनि अहिले कुरा भइसक्यो।
हजुर।
उहाँहरूको भनाइ कि हामीले पेन्सन पाउनुको साथसाथै अरू पनि पाउनु पर्यो, वृद्ध भत्ता पनि पाउनु पर्यो। उहाँले मात्रै त नपाएको त होइन त।
सामाजिक सुरक्षा अन्तर्गत परे।
त्यो विषयमा त उहाँहरूलाई बसेर,
जसले जसले पेन्सन पाउँछ त्यो कर्मचारीले पनि पाउँदैन।
त्यो विषयमा उहाँहरूलाई बसेर डाइलग गरेर हामी।
त्यही त अहिले आउनुभयो, अहिले पहिलोचोटि भन्नुभयो। अनि मैले भने तपाईँको कुरा हो भने कर्मचारीको के हुन्छ? जसले जसले पेन्सन पाउँछ त्यो ब्याङ्कको कर्मचारीको के हुन्छ?
दोहोरो सुविधा नदिने भनेको छ।
त्यो त दोहोरो सुविधा नदिने भनिसकेपछि त्यो भूतपूर्व सैनिकलाई दिनुपर्ने, अरूलाई दिनुपर्ने नपर्ने भन्ने कुरा हुन्छ। अब एक त अहिले नै जुन भएको छ त्यो आर्थिक भारलाई कति बेहोर्ने हो सोच्दै सोच्दैन उनीहरू। जबकि आर्थिक भारलाई चाहिँ विचार गर्दाखेरि पहिलो उनीहरूको जोड के?